सम्पूर्ण दर्शक महानुभावहरू, तपाईहरुले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यहाँ विकास चोक शिव 87 नगरपालिका वार्ड नम्बर 8 मा एकजना समाजसेवी व्यक्तित्व उहाँ हुनुहुन्छ ठाकुर सिंह शेर्मा। याक्थुम्बाको श्रिजङ्गा लिपि सम्बन्धी केही म जानकारी लिएर तपाईहरुमाझ उपस्थिति हुने प्रयास गरेको छु। गर्दैछु। नमस्कार हजुर।
नमस्कार।
हजुर, यो अहिले हामी ठ्याक्कै यो विकास चोकमा छौँ।
हजुर।
यो तपाईहरुको अभियानमा तपाई लागि पर्नु भएको छ। तपाईहरुको अभियान चाहिँ कस्तो प्रकारको अभियान रहेको छ त?
यो हामी म मात्रै लागि परेन, सबै युवा साथीहरू लागि परिरहेछन्। यो हाम्रो अभियान भनेको हाम्रो श्रिजङ्गा लिपि याक्थुङ सकसकलाई प्रचारको लागि चाहिँ हामी यसो लागि परेका छौँ। उहाँले अनि चपेता शेर्माले चाहिँ सौजन्य गर्नुभएको।
हजुर।
उहाँ अहिले हाल हङकङमा हुनुहुन्छ, उहाँले अब सौजन्य गरेको, त्यस कारणले हामी सबै युवाहरू हाम्रो शिव 87 साबिक 1 नम्बर डुडामारी, विकास चोक, शेर्मा चोक सबै युवाहरू हामी यसरी लागि परिरहेका छौँ। हामी प्रचारको लागि लागि परेका छौँ। अनि यो हाम्रो भाषा लिपि बचाउनुको लागि, हाम्रो पहिचान बचाउनुको लागि हामी लागि परेका छौँ।
हजुर। प्रवासमा रहे तापनि मौलिक आफ्नो संस्कृति, आफ्नो परम्परालाई जोगाउनका लागि उहाँले यसरी एउटा समाजमा एउटा आफ्नो मौलिकता जोगाउन लागि पर्नु भएको छ। जो उहाँले चाहिँ जस्तै यो पछिल्लो समयमा यो बोर्डहरू विभिन्न घरहरूमा देखिन्छ, यो राख्नुको उहाँको धारणा चाहिँ किन राख्नु भयो होला?
उहाँको धारणा भनेको हाम्रो भाषा लिपिलाई नहराउने गरी, हाम्रो भाषा लिपिलाई बचाइरहनुको लागि हाम्रो प्रवासमा भए पनि चपेता शेर्मा, बुधराज शेर्मा, चपेता शेर्माले सौजन्य गर्नुभएको छ। त्यही भएर हाम्रो भाषा लिपि नहराओस्, आउने पिँढीलाई पनि सबै बुझोस् भनेर प्रचार गरेर।
जस्तै तपाईहरुको याक्थुम्बा लिपि चाहिँ त्यसरी राख्दाखेरि कुरालाई जगेर्ना गरोस् भन्ने उद्देश्यले निर्माण गर्नुभएको।
त्यही उद्देश्यले। हजुर।
जस्तै त्यो तपाईहरु विभिन्न घरमा राख्नु भएको छ, त्यहाँ चाहिँ कुन प्रकारले कसरी चाहिँ राख्नु भएको छ त त्यो? जस्तै तपाईँ राख्नु भएको छ बोर्ड होइन, जस्तै अब राईको घरमा राख्नु पर्यो भने कसरी राख्नुहुन्छ त?
राईको घरमा राख्नु पर्यो भने राई समुदायलाई सम्झाएर यो यसरी तपाईहरुको राईको निवास है भनेर चाहिँ हाम्रो लिम्बू अक्षर लेखेको हो। अनि यो सबै थरीको घरमा यसरी हामीले टाँस्ने योजना बनाइरहेको छौँ, सबै घरमा टाँसिरहेका छौँ। राईको, लिम्बू, आङदेम्बे, विभिन्न जात जातिको, यो हाम्रो निरौला, भट्ट राई, यस्तो गिरी, सबै जात जातिको चाहिँ हामीले लिम्बू अक्षरबाट लेखेर उहाँहरूलाई सम्झाएर बुझाएर यो निवास, यो फल्नाको घर है भनेर चिनाउनुको लागि।
विभिन्न जस्तो त्यो लेखेर राख्नु भएको चाहिँ जस्तो त्यो लिम्बू भाषामै लेखिएको छ नि, त्यहाँ एउटा शिला साकमाको पनि रहेछ नि त।
हजुर। हजुर। शिलाङ साकमाको पनि छ। सिलाङ साकमा भनेको अब मृत्युको बाटोलाई चाहिँ छेक्छ भनेर चाहिँ हामीले यसो सिलाङ साकमाको उयो राखेको हो।
हेर्दै हेर्दै आएपछि होइन तपाईसँग म जोडिन पुगेको छु र यसै विषयमा जानकारी लिने प्रयास पनि गरिरहेको छु होइन। उहाँले त त्यो जुन काम गर्नुभएको त्यो एउटा एकदम सराहनीय काम गर्नुभएको छ। उहाँले एउटा अब आफ्नो लिपि, आफ्नो मौलिक, आफ्नो परम्परा जगेर्ना गर्नको निम्ति होइन, अब उहाँले गरिराखेको यो कामलाई यहाँका समाजहरूले धारणा लिएका छन्।
यहाँको गाउँ समाजले उहाँले गर्नुभएको अभिव्यक्ति धारणा सबै राम्रै भनिरहेछन्। अझै पनि यस्तो प्रगति गर्दै गर्नु भनेर उहाँलाई आशीर्वाद पनि दिएका छन्। अनि उहाँले धेरै कामहरू गरिसकेको छ। अब यसो बाल सेवामा उहाँको भाइको नाममा पनि निकै पैसाहरू यसो सहयोग गर्नुभएको छ। अनि आनिक्सक लिम्बू भाषा पढाउने उयो बारेमा पनि उहाँले निकै सहयोग गर्नुभएको छ। उसले डुडामारी भगवती स्कुलमा पनि निकै सहयोग गर्नुभएको छ। उहाँले सामाजिक काममा सबै सङ्घ संस्थालाई समेटेरै उहाँले सहयोग गर्नुभएको छ।
जस्तै
अनि यो हाम्रो भाषा लिपि चाहिँ नहराओस् भनेर उहाँले जगेर्ना लागि पर्नु भएको छ।
जगेर्ना गर्ने निम्ति उहाँ एकदम लागि पर्नु भएको छ।
त्यसको साथमा हामीले पनि डुडामारीवासी हामी युवाहरूले पनि उहाँलाई सहयोग, सर्ट सपोर्ट गरिरहेछौँ।
बाल सेवा स्कुलमा पनि त्यहाँ लिम्बू भाषाको पढाइ पनि त्यहाँ सुरुवात भएको छ।
सुरुवात भन्दा पनि अहिले दुई क्लाससम्म सुरु भइसकेको छ। अनि हाम्रो डुडामारी भगवती स्कुलमा पनि एकदेखि सुरु भएको छ।
ए, दुईटा स्कुलमा लिम्बू भाषा पढाइ हुन सुरु भइसक्यो।
भइसक्यो। बाल सेवामा अब बस खरिद गर्नुको लागि उहाँले सहयोग गर्नुभएको छ। बापत उहाँको भाइको नाममा पनि कोष खडा गर्नुभएको छ। त्यस आधार कारणले उहाँले त्यो अब लिम्बूलाई क्लास पनि पढाउनु पर्छ भनेर उहाँले भन्नुभयो। त्यही अनुसार
उहाँले नै कुरा राख्नुभयो।
उहाँले कुरा राख्नुभयो। अब आउने पिँढीहरूले हाम्रो लिम्बू भाषा पनि यसो सिकोस् भन्ने विचारले।
ए, त्यसको सुरुवात भएको है। जस्तै अब उहाँले अब यो समाजका लागि अरू के के खालका, कस्ता खालका कामहरू गर्नुभएको छ त?
उहाँले समाजको लागि अब सङ्घ संस्थालाई, दुखी पीडितलाई सरसहयोग गर्नुभएको छ।
हजुर। हजुर।
सङ्घ संस्थामा पनि सहयोग गर्नुभएको छ। विभिन्न संस्थाहरूमा उहाँले सहयोग गर्नुभएको छ।
जस्तै तपाईँले त्यो जुन त्यो बोर्ड राख्ने कतिवटा घरमा चाहिँ लगभग त्यसरी तपाईँले राख्नु भएको छ?
हामीले यो घरमा बोर्ड राख्न सुरु गरेको हामी लगभग 2देखि 250सम्म राखिसक्यौँ।
त्यत्रो राखिसक्नु भएको छ है?
2देखि 250सम्म बोर्डहरू टाँसिसकेका छौँ। अब आउँदो अझै जारी नै छ।
हजुर।
अब माङ्गिम टोलमा पनि अब अर्डर भइरहेछ, त्यहाँ पनि अब टाँस्दैछौँ।
अझै पुरै लगाइसक्नु भएको छैन, अझै पनि जारी नै छ लाउने काम?
अझै जारी नै छ, लाउने काम जारी नै छ।
हजुर, हजुर।
अनि यहाँदेखि लिएर हाम्रो बढ्ने झोडातिर पनि टाँसेका छौँ।
यो त लामो पो रहेछ त यसको त अब योजना त।
हाम्रो अब उहाँको योजना, अब चपेटा शेर्माको योजना भनेको अब नगरभरिको योजना छ।
त्यो खालको उहाँको योजना रहेको छ।
योजना छ।
ए, एकदम यो योजना चाहिँ सफल भइरहेको छ, पछिल्लो समयमा धेरै ठाउँ देखिन्छ होइन। एकदम अब अघि पनि मैले उद्घोष गरिसकेँ है, एउटा सराहनीय काम गर्नुभएको छ मौलिक जोगाउनका लागि होइन।
हजुर, हजुर।
र उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ त उहाँको यो योगदानप्रति?
उहाँको योगदानप्रति म के भन्न चाहन्छु भने अझै पनि हाम्रो चपेटा शेर्माज्यूले अब प्रवासमा बसे तापनि अब गाउँ समाजलाई अझै यसरी नै सहयोग गरोस् भन्ने, हाम्रो भाषा लिपिलाई अझै अगाडि बनाउनु पर्यो, यस्तै भन्दै म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। दर्शक महानुभावहरू, यति बेला हुनुहुन्थ्यो यहाँ स्थानीय समाजसेवी व्यक्तित्व श्रिजङ्गा याक्थुम्बा लिपिको बारेमा, यो बोर्ड राखेको बारेमा म केही जानकारी लिने प्रयास गरेको थिएँ दर्शक महानुभावहरू। र यो विभिन्न ठाउँमा यो श्रीजङ्गाको यो एउटा लिपिको बोर्ड देखे पश्चात मैले पनि यस सम्बन्धी के रहेछ, विशेष किन राखिएको रहेछ र यसको राख्नुको कारण के हो भन्ने एउटा मनमा उत्सुकता जागेको हुँदाखेरि मैले उहाँसँग आज यो यसको बारे मैले सोध्न र बुझ्न पाएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म तपाईँलाई अन्तमा सम्पूर्ण हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण हाम्रो नगरवासी दर्शक, अब हाम्रो दर्शकहरूलाई म के भन्न चाहन्छु भने यस्तै हाम्रो भाषा लिपि नहराओस्।
हजुर।
तपाईँहरूले पनि आफ्नै ठाउँ गाउँबाट यसरी थाल्नुहोस्, प्रचार सुरुवात गर्नुहोस्।
हजुर, हजुर।
सर सपोर्ट हामी पनि दिन चाहन्छौँ भन्ने भन्न चाहनुहुन्छ।
चाहनुहुन्छ। दर्शक महानुभावहरू, यति बेला हामी यो श्रिजङ्गा याक्थुम्बा लिपिको बारेमा र राखिएको बोर्डको बारेमा केही जानकारी तपाईँहरूमाझ राख्ने प्रयास गरेको छु। त्यसो भए तपाईँलाई कस्तो लाग्छ त्यस्तै आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र जो अहिले प्रवासी हुनुहुन्छ युवा समाजसेवी व्यक्तित्व चपेटा शेर्माज्यू, उहाँको यो सराहनीय कामलाई सल्युट गर्दै उहाँको यस्तो कामहरूप्रति अभिप्रेत भएको हुँदाखेरि उहाँलाई म धन्यवाद दिँदै तपाईँहरूसम्म जानकारी राख्दै हामी दुवैजनालाई बिदा दिनुहोस्। हस्त, सेवारो।
सेवारो।